दर्शकवृन्द, अब चाहिँ हामी त्यस्तो एउटा कम्पनीको बारेमा चर्चा गर्दैछौँ जसले तपाई हाम्रो अफिसको समस्यालाई एउटै सिस्टमद्वारा हल गर्ने प्रयत्न गरेको छ।
दर्शकवृन्द, आज हामी तपाईलाई पानीको थोपाको कथा सुनाउँछौँ। यो यस्तो पानीको थोपा हो जुन अहिले व्यावसायिक उडान गर्ने तर्खरमा छ। तर दर्शकवृन्द, एकैछिन पर्खनुहोस् है, यो पानीको थोपा चाहिँ वर्षाको पानी होइन। यो एउटा कम्पनी हो जसको नाम हो रेनड्रप। रेनड्रपको स्थापना त 3 महिना अघि भएको थियो, तर यसको स्थापनाको पृष्ठभूमिको कथा जान्न भने सन् 2009 तिर फर्कनु पर्ने हुन्छ, जति बेला अशोक नेउपाने टक होल्डिङ्स नामक कम्पनीका CEO थिए। भएछ के भने कम्पनीमा ठुलै पोजिसन सम्हालेका अशोकमाथि फाइनान्स, सर्भिस, ह्युमन रिसोर्स लगायतका विभिन्न पक्षको तनाव भइरहँदो रहेछ। त्यति बेला उनलाई लागेको रहेछ, यदि अफिसको सारा काम कुनै सिस्टम मार्फत अटोमेटिक हुने भए त कति सजिलो हुन्थ्यो होला भनेर। त्यसपछि उनी खोज्न थालेछन्, कतै यस्तो सर्भिस पाइ पो हालिन्छ कि भनेर। त्यतिकैमा उनले नेटसुइट भन्ने कम्पनी फेला पारेछन्, जसले ERP अर्थात् एन्टरप्राइज रिसोर्स प्लानिङ प्रदान गर्थ्यो। अर्थात् अशोकले खोजे जस्तै कम्पनीको सारा काम क्लाउड बेस्डमा रहेर अटोमेटिक सिस्टम मार्फत गर्न सकिने खालको।
जस्तै finance department, HR department, sales and marketing department, warehouse, inventory म्यानेजमेन्टदेखि लिएर जस्तै सिपिङहरू सबै अर्गनाइजेसनको एक्टिभिटिजहरू हो। यो एक्टिभिटिजहरूलाई सिस्टमेटिक रूपमा अपडेट गर्ने अनि रेकर्डहरू त्यसमा राख्ने र त्यहीँबाट ट्रान्जेक्सन गर्न सकिन्छ।
नेटसुइटबाट ERP सुविधा लिइसकेपछि यसले उनलाई धेरै सहज बनाएछ। पछि त उनलाई अर्कै ढङ्गले सोच्न पनि बाध्य बनाएछ। त्यो के थियो भने उनलाई लागेछ यदि उनलाई कम्पनी हाँक्न गाह्रो भएको छ भने अफकोर्स यस्तो समस्या त अरूलाई पनि छ। बिजनेस माइन्डका अशोकले तत्काल सोचेछन्, अब यसको युजर मात्र नबन्ने, यसको अथोराइज्ड सेलर नै बन्ने।
बेसिकल्ली यो चाहिँ प्लेटफर्म हो, प्रोडक्ट होइन भन्ने कुराहरू थाहा भयो। मैले त्यो प्रोडक्टमा मन लगाएँ अनि त्यो प्रोडक्ट मेरो कम्पनीमा इम्प्लिमेन्ट गर्छु भनेर मैले फर्स्ट अप्रोच गरेँ नेटसुइटसँग। मिनवाइल मलाई के पनि लाग्यो भने मेरो जस्तै प्रब्लम त अरू साथीहरूसँग पनि छ, म जस्तै काम गर्ने अरू साथीहरूलाई पनि छ, जसले कोर अपरेसन हेरिरहेछ, जो कि म्यानेजमेन्ट पोजिसनमा बसेर काम गरिरहेछ। रियल पेन त उहाँहरूलाई हुन्छ, रिपोर्ट टाइममा निस्किँदैन, रियल टाइम रिपोर्ट छैन। त्यो भइसके पछाडि मलाई अलिकति इन्ट्रेस्ट जाग्यो, okay why not I bring this system and benefit to other like me. त्यसरी सुरु भएको हो यो।
त्यसपछि उनी नेटसुइट अर्थात् ओरेकललाई नेपाल भित्र्याउन लागेछन्, जसका लागि उनले करिब 60 लाख रुपैयाँ लगानी गरेछन्। लगानी रकम फ्रेन्चाइज शुल्क, office setup, training, travelling cost आदिमा खर्च भएछ। त्यसपछि उनी टिम बिल्डिङमा लागेछन्। 7 जनाको टिम एकीकृत गरेछन्। कसैलाई प्रोडक्टको सेल्स त कसैलाई मार्केटिङ त कसैलाई इम्प्लिमेन्टेसनमा खटाएछन्। पछि उनी यति डेडिकेटेडली काम गर्न थालेछन् कि एकै दिन 3वटासम्म टाइम जोनमा काम गरेको अनुभव छ उनीसँग।
ओराकलको हेड अफिस अमेरिकामा छ अनि इम्प्लिमेन्टेसन ट्रेनिङ ट्रेनरहरू अस्ट्रेलियामा हुनुहुन्छ, सिडनीमा हुनुहुन्छ। अनि त्यस पछाडि प्रि सेल्सको लागि जति पनि ट्रेनिङहरू दिनुहुन्छ यो सबै फिलिपिन्सबाट कोअर्डिनेट हुन्छ। अनि सेल्सको बाँकी कामहरू र मेरो डाइरेक्ट च्यानल म्यानेजर सिङ्गापुरमा बस्नुहुन्छ होइन। अब डिफ्रेन्ट टाइम जोनमा काम गर्नुपर्ने भनेको उहाँहरूसँग मैले इन्टरेक्ट गर्नु पर्यो। अब हामी फिजिकल्ली भेट्न त सक्दैनौँ, हामी अनलाइन कन्फरेन्सहरू गर्छौँ उहाँसँग।
आखिर के हो त रेनड्रप? यसले कस्तो सुविधा दिन्छ? दर्शकवृन्द, खासमा रेनड्रप एउटा सोल्युसन प्रोभाइडर कम्पनी हो जसले सफ्टवेयर मार्फत कुनै पनि कम्पनीको कामलाई अटोमेटेड गरिदिन्छ, सेल्स साइकललाई रेगुलेट गर्छ। अर्थात् यसले प्री सेल्स र आफ्टर सेल्स भनेर दुई समयलाई एउटै प्रणालीमा ल्याएर सेल्स क्याम्पेन, क्लाइन्ट भिजिट लगायतको कामलाई अटोमेट गर्छ। कम्पनीको फाइनान्स र मानव संसाधन विभागलाई एउटै सफ्टवेयर र एउटै प्रणालीमा जोडिदिन्छ। कर्मचारीको कार्यक्षमता र कर्मचारीलाई आइपर्ने बाधा व्यवधानलाई पनि यसले समाधान गर्ने जमर्को गर्छ। विभिन्न विभागहरूलाई रियल टाइम नोटिफिकेसन अर्थात् सबै विभागमा एकै पटक सूचना प्रवाह गरेर भविष्यमा आइपर्ने कुनै पनि फाइनेन्सियल तथा अन्य ह्युमन क्राइसिसबाट कम्पनीलाई यो सफ्टवेयरले जोगाउँछ। अब कुरा रह्यो यो कम्पनीले कमाउँछ चाहिँ कसरी अनि कमाउँछ चाहिँ कति। दर्शकवृन्द, यो सफ्टवेयर उनीहरूले ओरेकल नामक एक मल्टिनेसनल कम्पनीबाट फ्रेन्चाइज लिएको हुँदा उनीहरूले वार्षिक रोयल्टी तिरी नै रहनुपर्छ। रेन्ड्रपले भने यस्तो सुविधा लिन खोज्ने ग्राहकलाई धेरै अवसर दिएको छ।
हामी बिजनेस रिक्वायरमेन्ट अनुसार लार्ज अपरेसनहरू ह्यान्डल गर्नको लागि सिस्टमलाई इन्टिग्रेट गरेर हामी उहाँहरूको निड्स अनुसार सल्युसन प्रोभाइड गरिदिन्छौँ ताकि त्यो सिस्टमले उहाँहरूको अपरेसन अटोमेट गर्न सहयोग गरोस्।
कुनै पनि संस्थाको क्षमता र उसको मागको आधारमा वार्षिक 5 लाख रुपैयाँदेखि वार्षिक 10 करोड रुपैयाँसम्मका प्रोडक्ट तथा सफ्टवेयर रेन्ड्रपले उपलब्ध गराउँछ। यो रकम उक्त कम्पनीले प्रतिवर्ष नवीकरण शुल्क स्वरूप तिरिरहनुपर्छ र यस वर्षको रेन्ड्रपको टार्गेट करिब 20वटा क्लाइन्ट पुर्याउनु हो।
मेरो त यति धेरै इच्छा छ कि यति धेरै कम्पनीहरूलाई बेनिफिट गराउने इच्छा छ कि 20वटा टार्गेट छ मेरो।